यो कालोमोसो चितवनमा बनेको हो, कालोमोसो मैले बनाएको होइन। त्यो भएको त राम्रो भयो नि त। म भन्दैछु त, जुन कुरो लाग्यो नि मलाई बालुवाटार काण्ड लागेर, भुटानी शरणार्थी काण्ड लागेर हुन्छ नि त, एउटा नराम्रो काण्ड लागेर मलाई लागेको थियो भने म दुखी हुन्थेँ, तर म त झन् खुसी छु। यो त एमाले मलाई ट्रेडमार्क हान्यो हो। एमालेलाई त खतरा भएको रहेछ नि त, मेरो हजुरबुवालाई खतरा भएको रहेछ नि त। मैले विदेशबाट 27वटा शव ल्याएँ अहिलेसम्म। मैले हिजो पनि इजरायलमा रेस्क्यु गर्नलाई मान्छे पठाएँ। जुन जति पनि आरोप लगाएका छन् नि, आरोप लगाएको थियो, प्रमाणित भएको थियो भने मलाई उनीहरूले थुन्न सक्थ्यो होला नि त। कसरी खेद्छन्? के उनीहरूको मात्रै देश हो यो? यिनीहरू के म दुई नम्बरी नागरिक हुँ? तपाईँलाई म आज एउटा कुरो भनौँ, जस्तो दुर्गा प्रसाईलाई नि सांसदै हुनु पर्यो त आज गरिबको उद्धार गर्न, मन्त्री नै हुनु पर्यो त मैले दुबईबाट मान्छे ल्याउन, साउदीबाट मान्छे ल्याउन, दिनको 5जना मान्छे आउँछन् मेरोमा। म गणतन्त्रको विरोधी होइन, गणतन्त्र सिस्टममा चलेको थियो भने विरोधी हुने थिएँ, तर गणतन्त्रले हामीलाई के थियो? तर एकजना मान्छेलाई कालोमोसो त दलेनौँ हामीले। तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तस्करहरूको त नेता सँगैको जुन छ नि, नेता सँगैको, यो नेताको यो मारवाडीसँग कनेक्सन, यो नेताको यो मारवाडीसँग कनेक्सन भनेर त आउनै बाँकी छ मेरो भाइ। जसले लखेट्छु भन्छ नि त्यो आफै लखेटिन्छ। यो त नि हारेको मानसिकता हो। उनीहरूले नि कम्पिटिसन गरेर आउनु नि, गरिबका सर्वहारा वर्ग र भुइँ मान्छेको लागि कम्युनिस्ट व्यवस्था भनेको होइन त। उनीहरूले कम्युनिस्टको यो आवाज उठाउनु नि, किन नउठाएको त एकछिन? र यो व्यवस्था परिवर्तन भएन, अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन हुनुपर्छ। यो व्यवस्था परिवर्तन भएन भने तपाईँ एउटा कुरा के मान्नुहोस् भने दसैँ पछाडिदेखि हेर्नुहोस्, लास टिप्ने मान्छे हुँदैन नि। म के ग्रिन सिग्नल दिनु, के को लागि दिनु मैले? होइन, एकछिन, राजनीतिक रूपमा त उहाँहरूले एउटा राजनीतिक चरित्र त देखाउनु भयो। राजनीतिक उहाँहरूको पनि त युवा सङ्घ थियो, वाइसिएलहरू थियो नि त, उहाँहरूसँग पनि त कुरा त भइरहेको थियो नि त। तर जुन एमालेमा जुन अराजकता देखियो नि, एमालेको जुन तरिका, यो त दादागिरी शैलीले देश चल्छ। तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ? हिजो यस्तो हुन्छ भन्ने थाहा थियो भने अर्कै कुरा हो। अब उनीहरू आए, मसँग हात मिलाए, त्यहाँ मलाई के भयो भन्दाखेरि त्यो दुईजना बहिनीहरूको साउदी अरबमा मान्छे फसाएर छ, सुन्नुहोस् है, झ्याल खोलेर अब रुन थाले। त्यो महिलाहरू रुन थालेपछि त्यतिखेर ल्याएर एउटाले फ्याँक्यो, त्यति नै हो। म त्यहाँ पनि अब मैले गरिबलाई, आज तपाईँ गाउँमा जानुहोस्, जङ्गलको बास छ महिलाहरूको, त्यो महिलाहरूको विषयमा मैले बोल्दाखेरि के गल्ती गरेँ मैले? तपाईँलाई कसरी होटल बनाउन सरकारले लाइसेन्स दियो, तपाईँले ऋण गरेर होटल बनाउनु भयो लाइसेन्स देखाएर, भोलि चलाउन दिएन भने तपाईँ के गर्नुहुन्छ? म भएको त्यही हो, मेरो कुरा त्यति हो। म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँलाई कसरी होटल बनाउन सरकारले लाइसेन्स दियो, तपाईँले ऋण गरेर होटल बनाउनु भयो लाइसेन्स देखाएर, भोलि चलाउन दिएन भने तपाईँ के गर्नुहुन्छ? म भएको त्यही हो, मैले त्यो त देखाइदिएको छु त। मलाई विद्यार्थी पढाउनु देऊ, म पैसा तिर्न तयार छु बाबा, म छिटो गरेर यो ऋण चुक्ता गर्न तयार छु। मैले के गल्ती गरेँ मेची अञ्चलमा मेडिकल कलेज खोलेर? त्यो चाहिँ तपाईँहरू भन्दैन न। मैले विदेशबाट 27वटा शव ल्याएँ अहिलेसम्म। मैले हिजो पनि इजरायलमा रेस्क्यु गर्नलाई मान्छे पठाएँ, कुरा बुझ्नु भएन? मैले जब इजरायलमा रेस्क्यु गरिसकेपछि प्रधानमन्त्रीले बोल्नुभयो रेस्क्युको लागि मान्छे पठाइसकेपछि, भनेपछि मैले के गल्ती गरेँ? मैले गरिबलाई, आज तपाईँ गाउँमा जानुहोस्, जङ्गलको बास छ महिलाहरूको, त्यो महिलाहरूको विषयमा मैले बोल्दाखेरि के गल्ती गरेँ मैले? यो कुरा युवा सङ्घले बोल्नु पर्थ्यो क्या, यो कुरा वाइसिएलले होइन एमालेको युवा सङ्घले बोल्नु पर्थ्यो, यो कुरा केपी ओलीले बोल्नु पर्थ्यो, यो कुरा प्रचण्डले बोल्नु पर्थ्यो। किन बोल्दैनन् आज? अनि भोट माग्ने बेलामा सर्वहारा वर्ग र चाहिँ भुइँ मान्छे भन्ने, ल भन्नुहोस् त, ल भन्नुहोस्। अब तपाईँहरू,
तपाईँले जुन भनिरहनु भएको छ सबैलाई आरोप लगा जस्तै भएको छ होइन? तपाईँ पनि एक जिम्मेवारी व्यक्ति हो, कुनै बेला संसदमा बसेर कुनै बेला कानुन बनाउने ठाउँमा पनि हुनुहुन्थ्यो होइन?
म थिइनँ, म आजसम्म सांसद छैन,
कुनै बेला मानौ तपाईँ देशको युवाहरूको खम्बा पनि हुनुहुन्छ, तर तपाईँले अरूलाई दोष लगाएर आफू पन्चिन खोज्दै हुनुहुन्छ।
त्यो होइन, म आजसम्म सांसद पनि भइनँ, मलाई सांसद हुनु पनि छैन।
त्यो भन्न खोजेको होइन, सांसद भएर मात्र त हुँदैन भन्न खोजेको, सांसद भएरै मात्र युवाहरूको मुद्दा उठाउन सकिन्छ भन्ने त होइन। तर तपाईँले जुन तरिकाले मुद्दा उठाइरहनु भएको छ र अहिले बोली पनि रहनु भएको
होइन, तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, मुद्दा उठाउन काम गर्न सांसद हुनै पर्दैन, मन्त्री हुनै पर्दैन।
त्यो भन्न खोजेको।
जस्तो मैले जुन मुद्दा उठाएको छु नि, जस्तो अब यो कुकुर बन्द गर न, ए उमा यो कुकुर, यो तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि सांसद जस्तो म के कुरालाई मान्ने भने नि, बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या आमा हुनलाई। मदर टेरेसा संसारकी आमा भइन्। जस्तो दुर्गा प्रसाईलाई नि सांसदै हुनु पर्यो त आज गरिबको उद्धार गर्न, मन्त्री नै हुनु पर्यो त मैले दुबईबाट मान्छे ल्याउन, साउदीबाट मान्छे ल्याउन, दिनको 5जना मान्छे आउँछन् मेरोमा, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि म हेर्नु सामाजिक मान्छे हुँ, मैले सामाजिक सेवामा समर्पित भएको मान्छे हुँ। मलाई कसैको एक रुपियाँ पैसा चाहिएको छैन। जुन जति पनि आरोप लगाएका छन् नि, आरोप लगाएको थियो, प्रमाणित भएको थियो भने मलाई उनीहरूले थुन्न सक्थ्यो होला नि त।
समाउन सक्थ्यो होला नि त, सरकार उनीहरूको छ, तर त्यो होइन नि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो देश हेर्नुहोस् तपाईँको कहाँ पुग्यो भन्दाखेरि अब अञ्चल अञ्चल टुक्रिने स्थितिमा पुग्यो र यो देशलाई हामीले पुनर्संरचना गर्नुपर्नेछ। पहिला जुन 22 24 राज्य थियो नि, त्यो कन्डिसनमा यिनीहरूले पुर्याए। हेर्नुहोस् के स्थिति भइरहेको छ, हेर्नुहोस् नेपालगञ्जको घटना हेर्नुहोस्, जनकपुरको घटना हेर्नुहोस्, इटरीको घटना हेर्नुहोस्, धरानको घटना हेर्नुहोस्, के भइरहेछ नेपालमा। यस्तो त थिएन त पहिला त, यस्तो थियो त? यो त गणतन्त्र आएपछि भएको हो नि त। ल एकछिनलाई मेरो हजुरबुवालाई 10,000 जना युवा शक्ति छ अरे हिजो।
गणतन्त्रमा बोल्न पाइन्छ भन्नुहुन्छ, तर तपाईँ गणतन्त्रको विरोधी हो।
म गणतन्त्रको विरोधी होइन, गणतन्त्र सिस्टममा चलेको थियो भने विरोधी हुने थिएँ, तर गणतन्त्रले हामीलाई के दियो? तपाईँ भन्नु न, गणतन्त्रले तपाईँलाई के दियो त भन्नुहोस् त? कसलाई के दियो गणतन्त्रले? त्यसले गर्दाखेरि यो गणतन्त्र नेपालमा अभाव सिद्ध भयो भन्ने मान्छे हो म।
दुर्गा सर,
अलिकति एउटा कुरा चाहिँ जस्तो
दुर्गा दाई,
हिजो
तपाईँले कालोमोसो अभियान थाल्नुभयो, तपाईँलाई नै त्यो फर्केर तपाईँ कहाँ नै आइपुग्यो होइन। अब टोल टोलमा यसै गरी लाउँदै हिँड्न थाल्यो भने चाहिँ के गर्नुहुन्छ?
कालो मोसो लाउने सिलगढी भाग्ने भन्नुहुन्थ्यो, आफै
होइन होइन, यो
गाह्रो पर्छ होला।
लाउँदै
कालोमोसो चितवनमा बनेको हो, कालोमोसो मैले बनाएको होइन। यो कालो मोसो बनाउने मान्छे सुन्नु,
होइन, तपाईँले त मोसो दल्दै हिँड्ने
च्याप्प च्याप्प कालो मोसो दल्ने सिलगढी स्वाट्ट जाने भन्नुहुन्थ्यो। अहिले उनीहरूले आफैले छेपे त कालो मोसो कस्तो
होइन होइन होइन, मैले एकछिन एकछिन मैले त्यो भने, तर एकजना मान्छेलाई कालोमोसो त दलेनौँ हामीले, दलेनौँ नि, भन्नुमा भन्यौँ होला, तर हामीले
होइन, खासमा त्यो हिजो कालो मोचो दल्या हो कि छ्याप्या हो? त्यो हिजो कालो मोचो दल्या हो कि छ्याप्या हो? खासमा छ्याप्या हो।
छ्याप्या हो। होइन होइन, एकछिन एकछिन,
के भएको त्यो हिजो चाहिँ के भयो खासमा
हिजो के भयो तपाईँलाई?
हिजो के भएको भने
जुन हतियार तपाईँले बनाउनु भयो तपाईँतिर फर्क्यो क्या त्यो, त्यसकै शिकार
होइन, त्यो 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 ठुलो कुरा होइन, त्यो भएको त राम्रो भयो नि त। म भन्दैछु त, जुन कुरो लाग्यो नि मलाई बालुवाटार काण्ड लागेर, भुटानी शरणार्थी काण्ड लागेर हुन्छ नि त, एउटा नराम्रो काण्ड लागेर मलाई लागेको थियो भने म दुखी हुन्थेँ, तर म त झन् खुसी छु होइन।
आज नेता बनाइदियो तिनीहरूले कालो मोसो छापेर होइन।
यो त एमाले मलाई ट्रेडमार्क हान्यो हो, एमालेलाई त खतरा भएको रहेछ नि त, मेरो हजुरबुवालाई खतरा भएको रहेछ नि त। हजुर एमाले मलाई ठुलो गुण लगायो।
गुल्ला होइन एमाले
म भन्दैछु त, मलाई हिजो निवेदन हाल भनेर भने म हाल्दिनँ। किन हाल्दिनँ भने नि, मैले किन उनीहरूलाई मुद्दा हाल्छु
नेता बनाइसक्यो,
एमालेको त कम्पिटिसन गर्ने मान्छे दुर्गा प्रसाई ठाने उनीहरूले।
होइन, उनीहरूले स्वीकारे नि त।
नेता स्वीकार्यो।
तर तपाईँ हिजोसम्म जसरी शानले विभिन्न होटलहरूमा विभिन्न समारोहहरूमा गएर आफ्ना प्रेस मिट गर्नुहुन्थ्यो नि, जुन इज्जत शानले चाहिँ कड्किएर बोल्नुहुन्थ्यो नि, तर हिजोको कालो मोसो छ्यापेको हो कि दलेको चाहिँ तपाईँलाई खुम्चाइदियो नि?
र
आज घरमा बसेर तपाईँले प्रेस मिट गर्नुपर्ने बाध्यता गर्नुभयो,
होइन होइन, आज घरमा बसेर होइन, आज घरमा बसेर होइन, हिजो होइन होइन, त्यो कुरा होइन।
किन निस्किन सकेन दुर्गा प्रसाई आज?
हिजो मैले होटलमा गरेँ, हिजो होटलमा गर्दा पनि त पैसा त खर्च भयो।
हो हो हो
आज तपाईँहरूलाई मैले यहाँ किन ल्याएको भन्दा दुर्गा प्रसाई कस्तो ठाउँमा बस्दो रहेछ, अब नेता बनायो नि दुर्गा प्रसाईलाई।
हो। तर तपाईँलाई आज यो गरिरहँदा त साइजमा आयो दुर्गा प्रसाई भनिरहेछ, यही गर्न खोजे हामीले तपाईँलाई घरैभित्र बोल्न तयार छैन।
होइन, यो गलत कुरा हो। के को छ, मैले भनिसकेँ त, आज त एकछिन एकछिन, हिजोदेखि खेल सुरु भयो
खेल चाहिँ कसले सुरु गर्यो, तपाईँले कि उहाँले?
होइन, उनीहरूले सुरु गरे, मेरो खेल होइन सुरु भयो त आजदेखि।
ए, तपाईँको चाहिँ भएको छैन
पत्रकार सम्मेलन गर्दैछु त, म बोल्न डराएको छु, मैले जनताको नागरिकको विषयमा बोल्न डराएको छु। म जान्छु नि, अहिले म बाहिर जान्छु, के गर्छन् के?
होइन? हिजोसम्म तपाईँ कसरी गर्जिनुहुन्थ्यो, आज घरमा बसेर गर्जेको अलि रमाइलो भइसक्यो क्या।
होइन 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 होइन, के घरमा तपाईँहरूले एकछिन एकछिन, तपाईँहरूलाई मैले घरमा बोलाएर होइन, सबै नेताहरूले घरमै बोलाएर पत्रकार सम्मेलन गर्छन् नि, केपी ओलीकोमा जानुहुन्छ होइन तपाईँहरू, खुमलटार जानुहुन्थ्यो नि पहिला होइन?
होइन, हिजो त्यो घटना हुनु, आज घरमा बोलाउनु, त्यसको अर्थ त असुरक्षित भएछ दुर्गा प्रसाई भन्ने नि त होला नि।
अनि दिनै पछि होटलमा गर्ने कुरा एकछिन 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 एकछिन, त्यो होइन होइन, त्यो होइन, त्यतातिर तपाईँ नजानु न, फेरि गरौँला न होटलमा, अर्को गरौँला न।
तपाईँ फेरि मिठो खानु होला, पिर नगर्नुहोस्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, तस्करहरूको त नेता सँगैको जुन छ नि, नेता सँगैको, यो नेताको यो मारवाडीसँग कनेक्सन, यो नेताको यो मारवाडीसँग कनेक्सन भनेर त आउनै बाँकी छ मेरो भाइ।
तर तपाईँले अधुरो फाइल खोल्नुहुन्छ कि जहिले पनि यो बार्गेनिङ गरे जस्तो मिडियालाई तपाईँले चाहिँ बिचमा राखेर तपाईँले चाहिँ बार्गेनिङ गरे जस्तो देखिन्छ।
मैले कोसँग यहाँ सुन्नु न, मैले के को लागि बार्गेनिङ गर्ने
हिजो तपाईँले फाइल खोल्नुभयो होइन, नाम त सार्वजनिक गर्नुभयो, तर उहाँहरूको प्रमाण दिनु भएन क्या यहाँहरूले, कि यो गरेको भनेर प्रमाण दिनु भएको भए अलि राम्रो हुन्थ्यो नि।
कुन? अनि मैले ती टिभीमा देखाइनँ, एकछिन एकछिन, ती टिभीमा देखाइकन पशुपतिको जग्गा एनआइसी एकछिन एकछिन, एनआइसी एकछिन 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 एकछिन, तिनै मारवाडीहरूले हिजो मैले मारवाडीहरू दुर्गा प्रसाईको विरुद्धमा मारवाडी छन् भन्ने कुरोमा नि मारवाडीले नि बोले नि हिजो होइन, त्यही कुरो मात्रै बोलाउन लगेको थिएँ मैले।
होइन, जग्गा त देखाउनु भयो, जग्गा त त्यो पछाडि देखाएको कुरो तपाईँले देखाइदिनु भयो
हिजोको पत्रकार सम्मेलन भनेको नि दुर्गा प्रसाईको पक्षमा मारवाडी छन् कि छैनन् भन्ने कुरो मात्रै बोलाउन लगेको, अरू कुरा केही होइन। तपाईँले के बुझ्नुहोस् भने नि, अर्को पत्रकार सम्मेलन होटलमै हुन्छ, तपाईँ पिर नगर्नुहोस्, राम्रोसँगले हुन्छ।
होइन? अब युवा सङ्घको केटाहरूले के भनेका छन् भने, युवाहरूले हिजो तपाईँकै त्यही कार्यक्रममा आइरहँदा बिथोल्ने केटाहरूले, युवाहरूले अब दुर्गा प्रसाईको कार्यक्रम जहाँ हुन्छ त्यहाँ युवा सङ्घ उपस्थित हुन्छ। त्यस पछाडि अब हामी लखेटेर छोड्ने हो भनेका छन् क्या, तपाईँलाई लखेट्ने भनेका छन् क्या, के गर्नुहुन्छ अब?
कसरी अब कसरी लखेट्छन्? जसले लखेट्छु भन्छ नि त्यो आफै लखेटिन्छ। यो त नि हारेको मानसिकता हो। उनीहरूले नि कम्पिटिसन गरेर आउनु नि, गरिबका सर्वहारा वर्ग र भुइँ मान्छेको लागि कम्युनिस्ट व्यवस्था भनेको होइन त। उनीहरूले कम्युनिस्टको यो आवाज उठाउनु नि, किन नउठाएको त? एकछिन किन नउठाएको? म त्यहाँ प्रश्न गर्दैछु। उनीहरूले यो आवाज उठाउनु न, हामी छोडिदिइहाल्छौँ नि। कसरी खेद्छन्? के उनीहरूको मात्रै देश हो यो? यिनीहरू के म दुई नम्बरी नागरिक हुँ? तपाईँलाई म आज एउटा कुरो भनौँ, यो मैले यो मेरो अभियान ब्याक भयो भने र यो व्यवस्था परिवर्तन भएन, अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन हुनुपर्छ। यो व्यवस्था परिवर्तन भएन भने तपाईँ एउटा कुरा के मान्नुहोस् भने दसैँ पछाडिदेखि हेर्नुहोस्, लास टिप्ने मान्छे हुँदैन नि यहाँ।
तपाईँले अघि कुराकानी क्रममा भन्नुभयो कि हजुरबा भन्दा त प्रचण्डै ठिक रहेछ भन्न खोज्नुभयो, भनेको आजको प्रेस मिटको औचित्य भनेको प्रचण्डलाई ग्रिन सिग्नल पनि हो।
कति लास हुन्छ? म के ग्रिन सिग्नल दिनु, के को लागि दिनु मैले?
तपाईँ ठिक छ, उहाँ नै ठिक रहेछ, नारायण काजी नै ठिक रहेछ भन्नुभयो।
होइन होइन, एकछिन राजनीतिक रूपमा त उहाँहरूले एउटा राजनीतिक चरित्र त देखाउनु भयो। राजनीतिक उहाँहरूको पनि त युवा सङ्घ थियो, वाइसिएलहरू थिए नि त, उहाँहरूसँग पनि त कुरा त भइरहेको थियो नि त। तर जुन एमालेमा जुन अराजकता देखियो नि, एमालेको जुन तरिका, यो त दादागिरी शैलीले देश चल्छ। तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ? दादागिरी शैलीले त देश चलाएर यसरी चल्छ त? तपाईँको यो त सिधै गुन्डागर्दी शैली हो नि त। महेश बस्नेतले के भन्नुभएको छ? हाम्रो युवा सङ्घको पनि के नाप ननाप भनेर भनेको छ। हाम्रा पनि युवा सङ्घ छन्, तर हामीले युज गरेका छैन।
पोहोरको दसैँमा दुर्गा प्रसाईले आफ्नो सेनाबाट तोप सलामी पाएका थिए, ती चाहिँ सेनाहरू कहाँ गए?
यसपालि पनि पाइन्छ,
दुर्गा प्रसाईलाई त यस्तै सेनाबाट पाएका छन् कि होइन?
उही झापामै छन्। होइन होइन, एउटा कुरो नि, हिजो यस्तो हुन्छ भन्ने थाहा थियो भने अर्कै कुरा हो। अब उनीहरू आए, मसँग हात मिलाए, त्यहाँ मलाई के भयो भन्दाखेरि त्यो दुईजना बहिनीहरूको साउदी अरबमा मान्छे फसाएर छ, सुन्नुहोस् है, झ्याल खोलेर अब रुन थाले। त्यो महिलाहरू रुन थालेपछि त्यतिखेर ल्याएर एउटाले फ्याँक्यो, त्यति नै हो। म त्यहाँ पनि अब